Misan, dakusto.
हुन्छ, अरू कसैको माइक तपाईँले अनम्युट गरिदिनुहोस् होला। सुन्नुहुँदैछ मलाई? जय मसीह।
हजुर, सुन्दैछ।
फेरि पनि हजुरहरूसँग जोडिने मौका पाएँ अनि विभिन्न ठाउँबाट, नेपाल, भुटान, सिक्किम, दार्जिलिङ, सिलगढी, जहाँबाट पनि हुनुहुन्छ, सबैलाई म जय मसीह, ख्रीष्ट अभिवादन टक्र्याउँछु। र यो समय दिनुभएकोमा आदरणीय पास्टर एड्रिनज्यूलाई म कृतज्ञता प्रकट गर्दै, विशेष हाम्रो जुन सेवकाई हुन लागिरहेको छ, आज मात्र हामी कालिम्पोङ पुगेर आयौँ। यही विषयमा हामी त्यहाँका केही लिडर्स अनि विश्वासीहरूसँग हामी बातचित गरेर आयौँ। अनि हामी जति सक्दो यो कोसिसमा छौँ कि सबै जग्गा यो सन्देश जाओस् है। किनकि जब हामी गिदोनको किताब पढ्छौँ, न्यायकर्ता 6 अध्यायको 35 पद, जब गिदोनमाथि पवित्र आत्मा आए, उसले तुरही फुकेर अरूलाई भेला गरे भनेर लेखेको छ। र हाम्रो पनि यही प्रयास छ कि हामी पनि आत्मामा भरिएकन यो परमेश्वरले राखिराख्नु भएको, ल्याउन लाग्नु भएको जुन कुरो छ है, एउटा प्रोफेटिक एउटा जुन एउटा समयमा हामी उभिरहेको छ, एउटा सिजनमा, त्यो चाहिँ सबैले चाल पाओस्, कसै पनि नछुटोस् भन्ने हेतुले हामी थुप्रै जग्गा गइकन हामीले बातचित गरिरहेका छौँ। र हामी आशा पनि गर्छौँ कि हरेक ठाउँबाट है, नभए पनि एटलिस्ट रिप्रेजेन्टेटिभको हिसाबमा पनि परमेश्वरले आफ्नो भक्तजनहरू पठाउनुहुन्छ र त्यो प्रतिज्ञालाई लिइकन उनीहरू तयारी हुन्छन् भन्ने हिसाबले चाहिँ हामीले प्रयास गरिरहेको छौँ। र आज कालिम्पोङमा एउटा सफल मिटिङ हुन सके, हामी परमेश्वरलाई महिमा दिन्छौँ। अनि विशेष गरी अघि पास्टर बाउले जो भनिराख्नुभयो, मैले अगावै उहाँलाई सबै जानकारी पठाइसकेको छु, डिटेल्सहरू। अनि सेवा नोभेम्बर 21 अनि 22 अनि 23 अथवा बिहिबार, शुक्रबार अनि शनिबार। 21 तारिक विशेष गरी सेवकाई सुरु हुन्छ, 11:30देखिको सेसन सुरु छ। 11:30देखि सेसन सुरु छ। त्यसले गर्दा तपाईँहरू लगभग 10 बजी, 10:30 बजीभित्रमा आइपुग्नु भयो भने चाहिँ रेजिस्ट्रेसन प्रोसेस र तपाईँलाई सिट, किनकि असल सिट तपाईँलाई मुनिपट्टि चाहिन्छ भने चाहिँ त्यहाँ बस्नु मिल्छ, नत्र भने माथि ब्याल्कोनीमा अलिक ठाडो छ। तपाईँ बुजुर्गहरू र अलिकति हाइट फोबिया, तपाईँलाई एक्रोफोबिया केही त्यस्तो छ भने चाहिँ तपाईँलाई अलिकति डर हुँदैन। त्यसले गर्दा चाहिँ तपाईँ मुनि नै बस्नुभएको राम्रो हो भने चाहिँ तपाईँ अलिक छिटो आइकन सिट चाँडै अकुपाई गरिहाल्नु पर्ने हुन्छ। र त्यसरी नै 11:30देखि सुरु हुन्छ। त्यसपछि सेवा सकेपछि लन्च ब्रेक र फेरि वर्सिप, त्यहाँबाट फेरि अन्तिम सेसन हुन्छ। अनि बेलुकीको म्याक्सिमम तपाईँको बेलुका जान्छ 4:30सम्ममा। टाइम यताउता भइहाल्यो भने 4 बजी सकिहाल्छ, तर टाइम हामीले अलिकति एक्स्ट्रा राखेको कारणले गर्दा सपोज 5-10 मिनट बढ्दै प्रत्येक सेसनमा बढ्दै गयो भने चाहिँ तपाईँको 4:30 म्याक्सिमम टाइम जान्छ। त्यसले गर्दा चाहिँ फर्स्ट डेको हो 21 तारिक। अनि 22 तारिक चाहिँ तपाईँको सेसन सुरु हुन्छ 8:30देखिको, बिहान 8:30देखिको बेलुकी 4, 4:30सम्ममै हुन्छ। अनि 23 तारिक पनि त्यस्तै 8:30देखिको 4, 4:30सम्म हुन्छ। अनि तपाईँलाई लाग्छ कि 23 तारिक सकेपछि 4:30 यताउता गर्दा 5 बजिहाल्यो भने तपाईँ बेलुकी आफ्नो आफ्नो घर फर्किन सक्नुहुन्छ। आफ्नो आफ्नो घर तपाईँ फर्किन सक्नुहुन्छ 23 तारिकको बेलुकी। होइन, हामी बस्छौँ भने पनि तपाईँहरू बस्न सक्नुहुन्छ तपाईँको लागि। अनि रुमको बन्दोबस्त हामीले अलरेडी मिलाइसकेका छौँ। तपाईँलाई अलिक सस्तो खालको, अफोर्डेबल है, सस्तो खालको चाहिन्छ भने चाहिँ हामीले डर्मेट्री किसिमको रुमहरू हेरेका छौँ। लगभग भानुभवनदेखिको 8देखि 10 minute walking distance, straight Gandhi Road साइडमा हामीले हेरेका छौँ। अनि त्यहाँनिर केटाहरूको केटीहरूको अलग्गै हुन्छ। त्यसले गर्दा तपाईँहरू जो जो आउनुहुँदैछ, हामीलाई खबर दिँदा चाहिँ हामी यति केटाहरू छौँ, यति केटीहरू, तपाईँले त्यो पुरा जानकारी हामीले दिएको हुनु पर्यो। अनि त्यो चाहिँ तपाईँलाई लगभग 200देखि 250को बिचमा म्याक्सिमम पर्छ तपाईँलाई पर डेको। अनि टोइलेट बाथरुमको व्यवस्था एकदमै राम्रो छ। प्रत्येक डर्मेट्रीमा एउटा टोइलेट बाथरुम तपाईँलाई दिइनेछ र एकदम सुविधा हुन्छ। अनि नुहाउने हिसाबले चाहिँ नआउनु होला, दार्जिलिङ निकै चिसो चढिसकेको छ है, तपाईँ बिसन्चो पनि हुन सक्नुहुन्छ। त्यसले गर्दा मजाले 21 तारिक बिहानै नुहाएर अनि सिधै 24 तारिक तपाईँ नुहाउनुहोस् होला है त। किनकि यहाँ बिसन्चो भयो भने फेरि तपाईँलाई सेवकाईमा बसेको नबसेको केही न केही हुन्छ, त्यो हिसाबले आउनुहोस् है। अन्त अर्को चाहिँ खाना, ब्रेकफास्ट अनि लन्चको, डिनरको व्यवस्था गरिएको छैन। तपाईँलाई लन्च दिइन्छ अनि दुई टाइम टी, बिस्किट्सहरू तपाईँको लागि राखेको हुन्छ। अनि धेरै त उपवासमै हुन्छ हुनु त है, तर पनि लन्च सबै कुरोको व्यवस्था त्यहाँ गरिएको छ भानुभवनमै।
अनि त्यसले गर्दा चाहिँ हामीले यो 3 दिन तपाईँले आफै म्यानेज गर्नुपर्ने हुन्छ। होइन, तपाईँलाई लाग्छ कि हामीलाई एउटा राम्रो रुम चाहिन्छ, हामी सेपरेट रुममा बस्न चाहन्छौँ, परिवारसँग आउँछौँ भन्नुभयो भने त्यसको पनि व्यवस्था हामीले मिलाएको छ। लगभग 1000देखिको 1500को बिचको रुमहरू हामीले चौरस्ता नजिक हामीले बुक गरिराखेका छौँ। अनि जो जसलाई यो खालको रुम चाहिन्छ, हामीले अगावै हामीले इन्फर्मेसन छ, हामीले म एकोमोडेसन इन्चार्ज चाहिँ म स्वयं छु। यो पालि सेवामा चाहिँ म स्वयंले अकोमोडेसनलाई मैले हेरिरहेको छु। त्यसले गर्दा चाहिँ तपाईँले मलाई खबर गर्नु सक्नुहुन्छ। आदरणीय पास्टर एड्रिनज्यूकोमा मेरो फोन नम्बर छ, तपाईँले त्यहाँबाट लगिकन कस्तो किसिमको रुमहरू चाहिन्छ तपाईँले मलाई सोध्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ कतिजना फिमेल, कतिजना मेल अनि सिनियर सिटिजन छ छैन, त्यो हिसाबले हामी तपाईँलाई अलोकेट गर्छौँ रुम्सहरू। अन्त बाँकी चाहिँ यो चाहिँ एउटा छुटकाराको सेवा चाहिँ होइन है। जब तपाईँहरू आउनुहुन्छ, कसैलाई बताउनुहुन्छ, उनीहरू धेरैचोटि मेरो छोरा यस्तो भइरहेको छ, कतै सेवामा छुटकारा हुन्छ कि, परमेश्वरले इच्छा राख्यो भने त्यो किसिमको हुन्छ। तर हाम्रो पूर्ण प्लान चाहिँ यो छ, योजना कि यो चाहिँ एउटा हायर लेभलको सेवकाई छ, जहाँबाट तपाईँले तपाईँको कलिङ के छ है, डेस्टिनी के छ तपाईँको, अनि हाम्रो जातिको लागि, हाम्रो ठाउँको लागि के कसो परमेश्वरले राख्नु भएको छ भन्ने हिसाबले तपाईँको डेस्टिनी र हाम्रो लागि राख्नुभएको परमेश्वरको डेस्टिनीलाई चाहिँ लिन चाहिँ तपाईँ आउनुपर्ने हुन्छ। त्यसले गर्दा हामी हरेकलाई यही प्रार्थना गरेको छौँ, एटलिस्ट तपाईँ जति पनि रेजिस्ट्रेसन भइसकेको छ, हामी उहाँलाई यही रिक्वेस्ट गर्दैछौँ, एटलिस्ट 2 दिन भए पनि तपाईँ उपवास बसेर आइदिनुहोस्, तयारी भएर आउनुहोस्। अनि जतिले पनि रेजिस्ट्रेसन गर्दैछ, हामी सिधै भन्दछौँ, यो चाहिँ छुटकारा किसिमको हुँदैन है। यदि परमेश्वरले चाहनुभयो भने परमेश्वरको दासहरू त्यो सेवकाई पनि हुनसक्छ, तर ज्यादातर हाम्रो ध्यान चाहिँ कि परमेश्वरले हाम्रो ठाउँको लागि कस्तो कुरा राख्नु भएको छ, परमेश्वर के चाहनुहुन्छ, मण्डलीको लागि कस्तो उहाँको डेस्टिनी छ र हामी कतातर्फ जानुपर्ने हो, कसरी प्रार्थना गर्ने, आउने दिनमा कसरी तयारी हुनुपर्ने, यो विषयमा चाहिँ हामीले पुरा फोकस गरेका छौँ। त्यसले गर्दा यो सेवा चाहिँ तपाईँले साधुजीको त्यो भिडियो पनि हेरिसक्नुभयो, उहाँले पनि यही प्रमिस गर्नुभएको छ, योपालि चाहिँ अझै हायर लेभलको कुरा हुन्छ भनिकन, किनकि यो चाहिँ दोस्रो एउटा फेजको सेवकाई भएको हुनाले चाहिँ परमेश्वरले अगुवै पहाड हाम्रो ठाउँको लागि जसुवाद्वारा शक्तिशाली काम गरिराख्नु भएको छ, छुटकाराको काम, चङ्गाइ हुने काम है भइरहेको छ। र यो सेवकाई चाहिँ अब छुटकारा पाएकाको लागि, अब छुटकारा त पायो, तर अब कसरी अगाडि बढ्नुपर्ने, हामी हाम्रो लागि के छ परमेश्वरको बोलावट, परमेश्वरको योजना के छ हामी छुटकारा पाएपछि, त्यो कुराहरू बुझ्नको लागि चाहिँ तपाईँ यो सेवकाईमा आउनुपर्ने हुन्छ। अनि पहिलाको सुरुवाती समयहरूमा यस्तो सेवा एटेन्ड गर्नुको लागि चाहिँ एउटा कन्डिसनै थियो, शर्तै राखेको थियो, तपाईँ कहिले जोसुवा क्याम्प मिटिङ एटेन्ड गर्नुभयो, अर्थात् अर्को मुनि हुन्थ्यो दोस्रो पोइन्ट, के तपाईँ पवित्र आत्माले भरिनुभयो, भरिनु भएको छैन, कहिले भरिनुभयो। त्यसले गर्दा यो सेवकाई चाहिँ विशेष आत्मामा भरिएकाहरू अनि लिडरसिपमा भएकाहरूको लागि हुनाले चाहिँ तपाईँ त्यसरी नै तयारी भएर आउनुपर्ने हुन्छ है। तपाईँलाई म के कुनै किसिमको लत छ, म छुटकारा हुन सकेको छुइनँ, कतै सेवामा गएर छुटकारा हुन्छु कि भन्ने हिसाबले आउनुभयो भने चाहिँ सायद तपाईँलाई केही पनि नमिल्ला है। तपाईँलाई यही रिक्वेस्ट छ, तपाईँ माझीटार जानुहोस् या डिसेम्बर 27-28 जोसुवा क्याम्प मिटिङ तलै भइरहेको छ सिलगढीमा, त्यहाँ जोइन गर्नुहोस्, तपाईँ छुटकारा हुनुहुन्छ। र यो सेवकाईमा आउँदै गर्दा चाहिँ तपाईँ पुरा तयारी भएर आउनुपर्ने हुन्छ। अनि त्यो चाहिँ प्रार्थना गरिकन, उपवास बसिकन कि तपाईँले चाहिँ परमेश्वरबाट कुन चाहिँ डेस्टिनी समाउँदै हुनुहुन्छ र हाम्रो लागि परमेश्वरले के राख्नु भएको छ, कस्तो उहाँको योजना छ हाम्रो जातिको लागि, हाम्रो पहाडको लागि, समस्त छरेर बसेर नेपाली जातिको लागि, नेपाल, सिक्किम, भुटान जहाँ जहाँ छरेर बसेको छ र सबै बसोबासो गर्नेको लागि, त्यस समाउनु लागि चाहिँ तपाईँ आउनुपर्ने हुन्छ। त्यसले गर्दा हाम्रो यही तपाईँ अगुवाहरू हुनुहुन्छ, तपाईँ अग्रजहरू हुनुहुन्छ, चर्चलाई चलाइराख्नु भएको छ भने हाम्रो यही बिन्ती छ, तपाईँले त्यस्ता व्यक्तिहरूलाई पठाइदिनुहोस् यस सेवकाईको लागि है। बदमासहरूको लागि अर्कै जग्गा छ है, बिग्रेकाहरूको लागि परमेश्वरले सिल्वानस दाजुलाई शक्तिशाली रूपमा प्रयोग गरिराख्नु भएको छ है। उहाँ तपाईँले त्यहाँ परामर्श लिएर तपाईँले उनीहरूलाई कसरी अगाडि बढाउनु सोच्न सक्नुहुन्छ। र यो सेवकाईमा आउँदा गर्दा चाहिँ छुटकारा पाएकाहरू, आत्माले भरेकाहरू, अगुवै लिडरसिपमा भएकाहरूको लागि चाहिँ यो सेवकाई हो। त्यसले गर्दा यसरी तपाईँ तयारी हुनुपर्ने हुन्छ। आउनुभयो होला पास्टर बाउहरू, पास्टर बाउ कि अझै म कन्टिन्यू जानुपर्ने?
उहाँ आउनुभयो। अनि हाम्रो इन्दिरा बहिनीले प्रेयरमा लिड गर्दैछ कि तपाईँले नै उयो गर्नुहुन्छ?
इन्दिरा बहिनी त आउँछ कि आउँदैन? आएन भने चाहिँ मै गर्छु नि पास्टर बाउ, ल।
हजुर, हुन्छ। तपाईँले अनाउन्समेन्ट सक्नुभयो भने चाहिँ त्यहाँदेखि हामी आराधनामा एन्टर गरौँ। अनि आराधना ए हजुर, सक्यो।
सक्यो त।
सो त्यसो भने हामी यो समय सानो बगाललाई दिउँ न नि, मिसनलाई, कि उसले हामीलाई अब 9:22 भएछ, लाइक अलमोस्ट अबाउट अब 9:45सम्म तपाईँले 10-15 मिनट्स लिनुहुन्छ होला, होइन, प्रार्थनाको लागि? हुन्छ, त्यति समय भयो भने। हजुर, हुन्छ, ओके, लु, मिसनलाई यो समय दिन्छौँ ल।
हजुर, सबैजनालाई जय मसीह। आज पनि फेरि तपाईँहरूलाई म माफ माग्न चाहन्छु, आज पनि ढिलो भयो है, किनभने वाट्सएपमा अहिले यो जति नोटिसहरू आउने ठाउँमा म छैन, जसको कारणले गर्दाखेरि म एकैचोटि यो नोटिस पाउँदिनँ। जति वर्सिपहरू हुन्छ, मलाई हामीले लिड गर्नुपर्ने याद भएको त्यो दिनमा चाहिँ नि, हाम्रो याद भएको दिनहरूमा चाहिँ नि यो दिन चाहिँ हाम्रो हो भनिकन त्यति बेला चाहिँ टाइममा जोडिने कोसिस गरिराखेको हुन्छ। आज चाहिँ ढुक्कैले हामी माथि हाम्रो बेलुकाको हाम्रो डिभोसन थियो, त्यो डिभोसनमा बसिराखेको थियौँ। हाम्रो मेमोरी भर्स भन्ने समय आइपुगेको थियो अनि मेमोरी भर्स भन्दै थियौँ। हाम्रो काइली फुपूले पो छिट्टो आएर लु तिम्रो रहेछ भन्नुभयो। अनि म चाहिँ यसरी आउनुपर्ने हुन्छ यहाँ चाहिँ वर्सिपमा जति बेला नोटिस पाउँछु अनि म चाहिँ नि थर्ड पर्सनबाट नोटिस पाएपछि मात्र म यहाँ आइपुगेको हुन्छु, जसको कारणले गर्दा एकदमै बुझिदिनुहुन्छ भनिकन म विश्वास गर्छु। अनि आउनुहोस्, हामी परमेश्वरलाई हामी आराधना चढाउँछौँ है। अब ढिलै भए पनि बाइबल मत्ती, परमेश्वरले सुसमाचारको पुस्तकमा उहाँले भन्नुभएको छ, बिहानै काम गर्न आउने अनि दिउँसो अनि बेलुकाको काम गर्न आउने जतिजना काम गर्न आयो उनीहरूले बराबर इनाम पायो भनेको छ। अनि म त्यही विश्वास गर्छु। म ढिलो आइपुगेको छु, तर हामी विश्वासयोग्य भइकन हामी परमेश्वरलाई आराधना चढाउनेछौँ। हुन्छ, परमेश्वरलाई महिमा होस्। अनि हामी यस समय परमेश्वरलाई हामी आराधना चढाउँछौँ। अब समय धेरै गएको छ अनि हामी थुप्रोजना खाना खाएर आएको छौँ। हामी यस समय साँच्चै हामी एक्लै एक्लै हुँदाखेरि हामी थुप्रोचोटि हामी निदाइ पठाउँछौँ है, साह्रो पर्छ आराधनामा बस्दै गर्दा हामी झुली पठाउँछौँ। तर अस्ति नै हामीले कलस्सीको पुस्तकमा, हामीले एफिसीको पुस्तकमा हामीले हेऱ्यौँ कि हामी आराधना चाहिँ नि भजन गाउँदै पनि हुने रहेछ अनि आराधना चाहिँ आत्मिकी धुन निकाल्दै पनि हामी गर्न सक्ने रहेछौँ। अनि म तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु, जब एउटा मान्छेले आराधना गर्दै गर्दा उसले शब्दहरू याद नगरे पनि, उसले शब्दहरू नजानेको भए पनि, जब ऊ त्यो धुनमा उसले आनन्दको धुन आफ्नो जीवन, आफ्नो मुहानबाट, हृदयबाट उसले फुटाइ निकाल्छ, त्यो मान्छे कहिले पनि परमेश्वरदेखि टाढा हुनै सक्दैन है, टाढा हुन सक्दैन। अनि यो कुरा चाहिँ मैले अनुभव गरेको छु। अनि जसै म आराधना गर्दै गर्दा म थुप्रोचोटि मेरो शब्दै सकिन्छ अनि म एक्लै आराधना गर्दै गर्दाखेरि अनि म प्रायः म धुन निकालेरै म परमेश्वरसँग जोडिराखेको हुन्छ। अनि त्यति बेला मैले अनुभव गरेँ कि अनि त्यो कुरा पनि शक्तिशाली रहेछ भनिकन। अनि आउनुहोस्, हामी यस समय यो समय हामी परमेश्वरलाई आराधना चढाउनेछौँ। स्तुति होस् प्रभु ख्रीष्टको, आदर र प्रशंसा। स्तुति होस् प्रभु ख्रीष्टको, आदर र प्रशंसा। महिमा उनैको होस् सदा सर्वदा। महिमा उनैको होस् सदा सर्वदा। फर्केर हेर्छु विगत दिनहरू, वर्तमान निहाल्छु। फर्केर हेर्छु विगत दिनहरू, वर्तमान निहाल्छु। आशिषको झरी जीवनभरि, आशिषको झरी जीवनभरि बर्सेको थाहा गर्छु। औधी रमाउँदै पूर्ण हृदयले ख्रीष्टको बढाइ रमाउँदै पूर्ण हृदयले ख्रीष्टको बढाइ गर्छु। हालेलुया, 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 हालेलुया। अत्यन्त प्रेमी, अघोर सामर्थी, ख्रीष्ट मेरा छन् साथी। अत्यन्त प्रेमी, अति सामर्थी, ख्रीष्ट मेरा छन् साथी। मेरो अविश्वास व्यवहारमा पनि, मेरो अविश्वास व्यवहारमा पनि येशू छन् विश्वासी। यसकारण भन्छु जय हालेलुया, धन्यवाद चढाउँछु। यसकारण भन्छु जय हालेलुया, धन्यवाद चढाउँछु। हालेलुया, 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 हालेलुया। हालेलुया। निराशमा आशा, दुःखमा शान्ति, आशाका सहारा। निराशमा आशा, दुःखमा शान्ति, आशाका सहारा। राजाहरूका पनि ख्रीष्ट राजा, राजाहरूका पनि ख्रीष्ट राजा, जय प्रभु मुक्तिदाता, जय प्रभु येशू, जय मुक्तिदाता, जय जय हालेलुया। जय प्रभु येशू, जय मुक्तिदाता, जय हालेलुया। स्तुति होस् प्रभु ख्रीष्टको, आदर र प्रशंसा। स्तुति होस् प्रभु ख्रीष्टको, आदर र प्रशंसा। महिमा उनैको सदा सर्वदा। महिमा उनैको सदा सर्वदा। हालेलुया, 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 हालेलुया। राजा, राजा। हालेलुया, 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 हालेलुया।
आराधनाको भेटी लिई उहाँलाई पुकारौँ। हालेलुया, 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 हालेलुया। धन्यवाद येशू तपाईँलाई। आराधनाको भेटी लिई तपाईँको नजिक आउँछौँ हे पिता। धन्यवादको साथ तपाईँको वेदीभित्र हामी प्रवेश गर्छौँ। जिउँदो बलिदान स्वरूप हाम्रो जीवनलाई तपाईँको अगाडि ल्याउँछौँ अनि अर्पण गर्छौँ। स्तुति होस् परमेश्वरलाई आज अनि सदालाई, जो हुनुहुन्थ्यो, हुनुहुन्छ र हुन आउनुहुनेछ। स्तुति होस् परमेश्वरलाई आज अनि सदालाई, जो हुनुहुन्थ्यो, हुनुहुन्छ र हुन आउनुहुनेछ। अल्फा अनि ओमेगा तपाईँ परमेश्वर, तपाईँ आदिदेखि अनन्तसम्म हुनुहुने परमेश्वर, जो हुनुहुन्थ्यो, जो हुनुहुन्छ अनि जो हुन आउनुहुने परमेश्वर, तपाईँदेखि हामी लुकेर लुक्न सक्दैनौँ अनि भागेर भाग्न सक्दैनौँ, किनभने तपाईँ सर्वज्ञानी अनि सर्वव्यापी हुनुहुन्छ। हालेलुया। भागेर कहाँ जाउँ म, अन्तमा तपाईँ नै चाहिन्छ। लुकेर कहाँ लुकुँ म, ज्योति तपाईँ नै हुनुहुन्छ। भागेर कहाँ जाउँ म, अन्तमा तपाईँ नै चाहिन्छ। लुकेर कहाँ लुकुँ म, ज्योति तपाईँ नै हुनुहुन्छ। आकाशमा पनि तपाईँ, यो गहिराइमा पनि तपाईँ, यो भिडमा पनि तपाईँ, एकान्तमा पनि तपाईँ हुनुहुन्छ। येशू हुनुहुन्छ। भागेर कहाँ जाउँ म, अन्तमा तपाईँ नै चाहिन्छ। लुकेर कहाँ लुकुँ म, ज्योति तपाईँ नै हुनुहुन्छ। येशू, हे येशू, येशू, तपाईँ नहुनुभएको ठाउँ छैन, तपाईँले नदेख्नु भएको ठाउँ छैन प्रभु, तपाईँबाट लुकेको कुनै पनि ठाउँ छैन परमेश्वर। किनभने वचनले भन्छ अन्धकार पनि तपाईँको अगाडि चाहिँ ज्योति छ भनिकन प्रभु। यसै कारण हामी प्रभु हामी ढुक्कै हुन्छौँ, किनभने तपाईँ हरेक ठाउँमा मौजुद हुनुहुन्छ प्रभु। तपाईँको प्रेजेन्स हरेक ठाउँमा छ। भागेर कहाँ जाउँ म, अन्तमा तपाईँ नै चाहिन्छ। प्रियहरू, परमेश्वरको वचनले भन्छ ऊ हामीदेखि भेट्न नसक्ने ठाउँमा हुनुहुन्न, तर ऊ हाम्रो नजिक हुनुहुन्छ। अनि कुनै पनि त्यस्तो ठाउँ छैन जहाँ जुन ठाउँ उहाँबाट लुकेको छ। धेरै समय हामी थुप्रोचोटि हामी एक्लै महसुस गर्छौँ अनि हामीसँग परमेश्वर हुनुहुन्न भनिकन हामी थुप्रोचोटि हामी सोध्छौँ। तर जसै यो भजनले भन्छ उहाँबाट भागेर भाग्ने कुनै पनि ठाउँ छैन, यस्तो कुनै पनि ठाउँ छैन जुन ठाउँ उहाँबाट लुकेको छ, जसको कारण उहाँ सदैव हामीसँग हुनुहुन्छ। त्यसैले बाइबलले भन्छ उहाँ इम्मानुएल परमेश्वर। पिताले उहाँले भन्नुभयो म येशू तिमीहरूको अघि पठाउनेछु जो चाहिँ इम्मानुएल हो भनिकन। उहाँ सदैव हामीसँग हुनुहुन्छ। हे येशू, धन्य होस् येशू तपाईँको नाम। प्रभु तपाईँलाई धन्यवाद, तपाईँले हामीलाई कहिले पनि एक्लै पार्नु भएन, कहिले पनि एक्लो हुनु दिनु भएन परमेश्वर पिता। धन्य होस् परमेश्वरलाई हृदयदेखि चढाउँछु। धन्य हो परमेश्वरलाई, पवित्र पवित्र नाउँ येशू तपाईँको। येशू तपाईँलाई धन्य हो। येशू तपाईँलाई महिमा हो। यसै कारण प्रिय तपाईँ हाम्रो माझमा परमेश्वर विराजमान हुनुहुन्छ। परमेश्वरको वचनले भन्छ शान्त हो अनि उहाँको बाटोलाई हेर। हाम्रो हृदयलाई त्यो शान्त ठाउँमा हामी लान्छौँ अनि उहाँको उपस्थितिलाई हामी खोज्छौँ, किनभने उहाँ हामीसँग हुनुहुन्छ। त्यस्तो ठाउँ कुनै पनि छैन जुन ठाउँ उहाँबाट लुकेको छ अनि उहाँ पुग्न नसक्ने कुनै पनि ठाउँ छैन। आज परमेश्वर हाम्रो बिचमा हुनुहुन्छ। भयो क्या प्रभु कति महान, भयो क्या प्रभु कति महान, भयो क्या प्रभु कति महान, भयो क्या प्रभु कति महान। भर्नुहोस् मलाई तपाईँको भयले, भर्नुहोस् मलाई तपाईँको प्रेमले, धन्यको भन्छु, तपाईँको बाटो म हेर्छु। धन्यवाद पिता। हाम्रो नयनहरू प्रभु तपाईँको बाटो हेर्नलाई थाक्ने छैन। हाम्रो हृदयहरू तपाईँलाई पर्खन प्रभु हतार गर्ने छैन। त्यो विश्राममा गइकन प्रभु हामी तपाईँलाई पर्खिन्छौँ अनि तपाईँको उपस्थितिलाई हामी खोज्छौँ। अनि त्यो उपस्थितिमा यो आराधनाको भेटी ल्याउँछौँ पिता। यो ओठको फललाई लिइकन तपाईँको अगाडि आउँछौँ। धन्यवाद, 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 धन्यवाद हे पिता, तपाईँलाई धन्यवाद, धन्यवाद। यो समयको निम्ति तपाईँलाई महिमा चढाउँछौँ। यसरी तपाईँलाई प्रभु आराधना गर्ने यो मौका अनि अवसर दिनुभयो प्रभु, तपाईँलाई धन्यवाद, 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 धन्यवाद। तपाईँको भलाइको निम्ति, तपाईँको विश्वासयोग्यताको निम्ति हामी तपाईँलाई प्रशंसा चढाउँछौँ अनि तपाईँलाई धन्यको भन्छौँ। सबै आदर, भक्ति, प्रशंसा, महिमा तपाईँलाई चढाउँछौँ येशू ख्रीष्ट तपाईँको नाउँमा, आमेन, आमेन, आमेन। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। अनि यो समय फेरि पनि हाम्रो बाँकी समय हाम्रो आदरणीय हाम्रो पास्टर अङ्कललाई दिन चाहन्छु। सबैजनालाई जय मसीह।
हुन्छ, जय मसीह। र अब हामी फेरि पनि कैलाश भाइलाई यो समय दिन्छौँ र उहाँले हामीलाई विशेष गरी अब प्रार्थनामा अगुवाई गर्नुहुन्छ र उहाँले हामीलाई विषयहरू दिएर अनि तपाईँले स्वयं प्रार्थना गर्न पनि सक्नुहुन्छ या त यहाँ भएको कसैलाई त्यो प्रार्थनाको विषय दिन सक्नुहुन्छ र उहाँले त्यो विषयको निम्ति प्रार्थना गरिदिन सक्नुहुन्छ। सो हाम्रो समयको ख्याल गर्दै हामी 10 बजे सिद्ध्याउँछौँ। सो त्यसैले गर्दाखेरि तपाईँले अनि इम्पोर्टेन्ट यानि विषयहरूलाई लिएर तपाईँले हामीसित त्यो पोइन्ट्सहरू सेयर गर्न सक्नुहुन्छ र त्यो विषयलाई लिएर हामी प्रार्थना गर्न सक्छौँ। हुन्छ कैलाश भाइ, तपाईँले नै त्यो प्रेयर पोइन्ट्सहरू यानि तपाईँ आफैले पनि प्रेयरमा लिड गर्न सक्नुहुन्छ या त कसैलाई तपाईँले अनि प्रार्थना गर्न पनि लाउन सक्नुहुन्छ। हवस्।
हुन्छ, फेरि जय मसीह सबैलाई एकपल्ट। तपाईँहरू बादमा जोडिनु भयो है, फेरि पनि तपाईँहरूलाई अनाउन्समेन्ट, हाम्रो रेजिस्ट्रेसन चलिरहेको छ है। धेरैचोटि तपाईँहरूलाई नेपालबाट आउने विशेषलाई उहाँहरूलाई अनलाइन पेमेन्ट गर्नु निकै गाह्रो परिरहेको छ र उहाँहरूको लागि चाहिँ हामीले तपाईँ स्पटमा आएर तिर्नुहोस् भन्ने हामी धेरैलाई सुझाव गरिरहेका छौँ र हामी सबै तयारी भइरहेका छौँ। अनि हामी यो तपाईँलाई आग्रह गर्छौँ, जति पनि तपाईँ आउने इच्छा गरिराख्नु भएको छ या रेजिस्ट्रेसन अगावै गरिसक्नु भएको छ, तपाईँहरू आफै पनि तयारी भएर आइदिनु होला है। अनि यो सानो कुरा भनिकन हामी सोझै प्रार्थनामा जानेछौँ। यो 15 मिनट समय मसँग छ। अनि धेरै साल अगाडि है, लगभग 2017 या 18 को बिच हुन्छ, म एक साँझ राति म बाटोमा हिँड्दै थिएँ। अनि मेरो यही बानी हुन्छ कि म परमेश्वरसँग प्रार्थना गर्दै त्यसै साथी जस्तै बातचित गर्दै जाने मेरो हेबिटै छ प्रभुसँग है। म मानिलियो कोही छेउमा छ भन्ने हिसाबले म बातचित गर्दै, मलाई देख्यो भने सायद तपाईँहरूले पनि पक्लै भन्नुहुन्छ बाटोमा, त्यो खालको मेरो हेबिट छ है। बातचित गर्दै त्यसै परमेश्वरसँग यस्तो त्यस्तो भन्दै जाने बानी छ मेरो। अनि त्यो टाइममा हिँड्दै गर्दा चाहिँ त्यति बेला परमेश्वर स्वयं मसँग बोल्नुभयो यसरी है, अब यो सबै प्रतिज्ञाहरू चाहिँ तिमीहरूको लागि पुरा हुने समयमा तिमीहरू जिरहेका छौ। याद गर, प्रतिज्ञाको देशको निम्ति प्रतिज्ञा अब्राहमलाई दिएको थियो, तर यहोशू अनि मोशा त्यो समयमा जिरहेको थियो र तिमीहरू अहिले जिरहेको समय चाहिँ त्यो प्रतिज्ञा पुरा हुने समयमा जिरहेका छौ। एउटा समय हुन्छ, प्रतिज्ञा गरिन्छ, अगमबानी लिइन्छ, अगमबानी सुनिन्छ, तर एउटा समय हुन्छ जब तिमीहरू त्यो समयमा जिरहेका हुन्छ भनिकन चाहिँ परमेश्वर त्यो साँझ मसँग बातचित गर्नुभयो एकदमै उहाँको लाउड भोइसमा। अनि यो मेरो लागि अति नै के भनौँ, अनुग्रह थियो कि परमेश्वर मसँग त्यसरी बातचित गर्नुभयो। अनि म आफै पनि हाम्रो जातिको लागि, हाम्रो सहरको लागि, ठाउँको लागि दिएको प्रतिज्ञाको लागि म धेरै गम्भीर बन्छु। म सबैभन्दा बढी यसैमा म समय बिताउँछु र मेरो सारा दिमाग यसैमा छ अरूभन्दा बढी है। मलाई अरू केही वास्ता हुँदैन। परमेश्वरले भन्नुभएको कुरा चाहिँ हाम्रो ठाउँमा हाम्रो मानिसको लागि पुरा हुनुपर्छ भन्नु बारम्बार म रिझाइरहन्छु। यही कारणले गर्दा म साधुजीलाई बारम्बार सम्झाइरहन्छु, उहाँ तपाईँले यो भन्नुभएको थियो यो साल तपाईँले यो यो साल आइकन यो अगमबानी गरेर जानुभएको थियो, 2012मा तपाईँले यो भन्नुभयो, 13-14मा तपाईँले यो यो भन्नुभएको छ भनेर म बारम्बार उहाँलाई मेलमा लेखेर सम्झना गराइरहन्छु, बिर्सिनै दिँदैन म उहाँलाई। त्यसले गर्दा एकदमै ढिप्पी गरिरहन्छु उहाँलाई म, साधुजीलाई। योपालि पनि उहाँ भ्याउँदिनँ भन्दै थियो, ढिप्पी लगाएर मेल लेखेको लेखेकै तपाईँ आउनै पर्छ, हामी मिस गर्दैनौँ यो साल चाहिँ भनिकन। अनि अचानक उहाँले आउने मन बनाउनु भयो नोभेम्बरमा र हामी सफल भइरहेका छौँ है। यो हाम्रो लागि ठुलो उपलब्धि हो कि परमेश्वरले आफ्नो अगमवक्ताहरूलाई फेरि पठाइराख्नु भएको छ। अनि विशेष गरी मैले अघि जो भने त्यो तपाईँले हिब्रू 11को 9 पदमा पनि पाउनुहुन्छ। यसरी लेखेको छ, अब्राहम त्यही प्रतिज्ञाको देशमै ऊ प्रवासी भएर बसेको थियो। हिब्रू 11को 9 पद तपाईँले मजाले घर अहिले पढ्नुहोस्, अध्ययन गर्नुहोस् या भोलि कहिले भ्याउनुहुन्छ। प्रतिज्ञा गरेको ठाउँ त्यही थियो है। पछि इजरायलहरू घुमेर त्यहीँ आउनु पर्ने थियो, अब्राहम त्यहीँ बसिरहेको छ, तर ऊ चाहिँ फेरि प्रवासी छ त्यही प्रतिज्ञाको देशमा। मतलब आफ्नै प्रतिज्ञा गरेको ठाउँमा ऊ एउटा स्ट्रेन्जर भएर बसिरहेको छ। धेरैचोटि हामी पनि यस्तो लाग्छ किन परमेश्वरको प्रतिज्ञा पुरा हुँदैन भन्दा चाहिँ हाम्रो पनि एउटा पर्फेक्ट समय आएको हुँदैन, परमेश्वरले तोकिदिएको समय। त्यसले गर्दा म विश्वास गर्छु जुन समयमा हामी बसिरहेको छौँ एउटा तोकिएको समय हो जहाँ हामीहरू सबै प्रतिज्ञाहरू पुरा हुन्छ। हामी पनि अहिले धेरैचोटि तपाईँले हामीलाई पनि प्रतिज्ञा गरेको हुन्छ धेरै थोकहरू, हाम्रो ठाउँलाई, हाम्रो सहरलाई, सिलगढीलाई, नेपाललाई, कालिम्पोङ, सिक्किम, जहाँ जहाँ पनि तपाईँ बस्नुभएको छ सबैलाई एउटा प्रतिज्ञा गरिएको छ। अनि हाम्रो समग्र जातिको एउटा प्रतिज्ञा छ, हाम्रो सहरको, पहाडको एउटा प्रतिज्ञा छ। र त्यो प्रतिज्ञामा धेरैचोटि हाम्रो पुर्खाहरू, हाम्रो अघिका पुस्ताहरू जिउँदा जिउँदा उहाँहरू पनि प्रवासी भएर गएर हामीलाई पनि धेरैचोटि आफ्नै ठाउँमा प्रवासी भएको जस्तो लाग्छ। तर त्यही ठाउँमा घुमेर आउनु पर्थ्यो। लास्टमा जब हामी मिश्रबाट निस्केर आए त्यही ठाउँमा नै आए जहाँ अब्राहम तम्बुमा बसेको थियो, त्यही ठाउँमा नै प्रतिज्ञा देश थियो। अनि त्यही ठाउँ हामी हेर्छौँ भने अब्राहम बस्दा उजाड थियो, तर पछि यहोशूहरू आउँदा फेरि एकदमै ठुल्ठुलो भद्राक्षहरू दुध अनि मह बग्ने देशको त्यो भइसकेको थियो त्यति बेला। अनि धेरैचोटि परमेश्वरको यो सिजन अनि टाइमलाई हामीले पर्खाउनु पर्ने हुन्छ। त्यसले गर्दा चाहिँ हामी जिरहेको समय चाहिँ यस्तै छ। हुनसक्छ हिजोको दिनसम्म हामी प्रवासी जस्तै बसिरहेको थियौँ, हामीसँग थुप्रै प्रतिज्ञाहरू छ, परमेश्वरले गर्नुभएको कुरोहरू छ, एउटा प्रवासी जस्तै भएर त्यसमा बसिरहेको थियौँ भने अब हामी त्यो प्रतिज्ञा पुरा हुने समयमा जिरहेका छौँ। आमेन। परमेश्वरले सबै हाम्रो लागि राख्नुभएको प्रतिज्ञाहरू एक एकवटा अगमबानीलाई उहाँले पुरा गर्न लाग्नु भइरहेको छ। त्यसले गर्दा हामी पनि विश्वासैद्वारा अब्राहमले जस्तै हामीले त्यो देशलाई हामी पनि स्वागत जनाउँ, जसरी अब्राहमले स्वागत जनायो 430 पछाडि हुने घटनालाई, र हामी पनि स्वागत जनाउँ विश्वासद्वारा कि परमेश्वरले हाम्रो ठाउँमा उहाँको योजनालाई पुरा गर्दै हुनुहुन्छ। आउनुहोस् हामी, म कसैलाई अब कतिको नाम त म चिन्दिनँ, तर म आफै लिड गर्दै जान्छु, तपाईँहरू पनि प्रार्थनामा हिँड्दै जाउँ होला। आउनुहोस् हामी आफ्नो आँखालाई बन्द गरौँ। विशेष गरी हामी परमेश्वरलाई धन्यवाद दियौँ है, र यो विश्वास गर्नुहोस् कि परमेश्वरले सबै प्रतिज्ञाहरू पुरा गर्ने समयमा आइरहेका छौँ। हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामी सबै तपाईँले राख्नुभएको प्रतिज्ञा पुरा हुने ऋतुमा हामी जिरहेका छौँ। जसरी अब्राहम आफ्नै प्रतिज्ञा गरेको देशमा प्रवासी भएर बसे, पछिका त्यही देश थियो जहाँ मोशाले निकाले अनि यहोशूको नेतृत्वमा आज त्यो प्रतिज्ञाको देशमा दुध अनि मह बग्ने देशमा आइपुगे। प्रभु, हामी पनि तपाईँले प्रतिज्ञा गरेको देशमा हामी जिरहेका छौँ। धेरैचोटि हामी पनि उजाड भएको जग्गामा तम्बु तानेर आफ्नै जग्गामा बसे जस्तो अनुभव हुन्छ, तर प्रभु जब हामी समयको पूर्णतामा आउँछौँ भने चाहिँ प्रभु एउटा ठिक एउटा काइरोस टाइममा हामी आउँछौँ भने चाहिँ त्यो चाहिँ दुध अनि मह बग्ने देश हुन्छ। हामी विश्वास गर्छौँ तपाईँले हाम्रो जाति, हाम्रो सहर, हाम्रो ठाउँको लागि राख्नुभएको प्रतिज्ञा चाहिँ प्रभु तपाईँले पुरा गर्दै हुनुहुन्छ। र हामी त्यो यहोशू अनि कालेबको समयमा प्रभु हामी जिरहेको छौँ, जसको अगुवाईमा प्रभु आज इजरायलीहरू प्रतिज्ञाको देश पुगेर हाम्रो जाति अनि हाम्रो सहरको लागि राख्नुभएको प्रतिज्ञा चाहिँ प्रभु तपाईँले अब पुरा गर्दै हुनुहुन्छ। हामी एकदमै नजिक छौँ, तपाईँले पुरा गर्न लाग्नु भइरहेको छ भन्ने हामी विश्वास गर्छौँ। आउनुहोस् हामी 21, 22, 23मा हुन लागेको सेवकाईको लागि हामी प्रार्थना गरौँ। जति पनि वातावरण छ सबैलाई तपाईँले रिलिज गरिदियौँ हामी यति बेला कि मान्छेको अन्डरस्ट्यान्डिङहरू रिलिज होस्, मान्छेको पट्टी लागेको घुम्टोहरू उघारियोस्, अनि लिडर्सहरूको सबै घुम्टोहरू उघारियोस्, मण्डलीको घुम्टोहरू, विश्वासी विश्वासीको, कि परमेश्वरले हाम्रो लागि राख्नुभएको के छ हरेकले देख्न अनि बुझ्न सकोस्। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ यति बेला जति हाम्रो वातावरण छ प्रभु, हाम्रो स्पिरिचुअल इन्भाइरोमेन्ट, पोलिटिकल इन्भाइरोमेन्ट, हाम्रो यो फिजिकल इन्भाइरोमेन्टहरूलाई येशू तपाईँको नाउँमा हामी रिलिज गर्छु प्रभु, स्वतन्त्र बनाइदिन्छु। अब प्रभु मानिसहरू स्वतन्त्र भएर जानेछ, मण्डलीहरू स्वतन्त्र भएर आउनेछ, जाति जातिहरू स्वतन्त्र भएर आउनेछ, लिडर्सहरू, तपाईँको भक्तजनहरू सबै स्वतन्त्र हुनेछ र तपाईँले राख्नुभएको कुरालाई प्रभु हरेकले चिन्नेछ, जान्नेछ अनि बुझ्नेछ र तपाईँको योजनालाई उनीहरूले समातेर अगाडि बढ्नेछ भनिकन हामी प्रार्थना गर्दछौँ। जति पनि प्रभु दुष्टले हुनसक्छ प्रभु हाम्रो अन्डरस्ट्यान्डिङहरूलाई ट्र्यापमा पारेको थियो होला प्रभु, हामीले नबुझौँ भनेर प्रभु संसारको देवहरूले, दुष्टले प्रभु हाम्रो आँखाहरूलाई बन्द गरेको थियो होला। तर अब प्रभु जसरी उडन्ते पुत्रको चेत खोलियो प्रभु, त्यसरी नै हाम्रो चेत पनि खोलिसकेको छ कि तपाईँले आफ्नो दास अगमवक्ताद्वारा भन्नुभएको प्रतिज्ञाहरू के छ र हाम्रो डेस्टिनी के हो, हाम्रो बुलावट के हो भन्ने कुरालाई प्रभु अब हरेकले बुझ्न लागिरहेको छ। आज हामी प्रार्थना गर्दछौँ नेपाल, भुटान अनि दार्जिलिङ, सिलगढी, सिक्किम, कालिम्पोङ, मिरिक, खरसाङ, जहाँ जहाँ पनि बसोबासो गर्ने तपाईँको भक्तजनहरू छ अनि हाम्रो जाति जो विभिन्न देश विदेशमा छरेर बसेको छ, हरेकको लागि पनि प्रार्थना गर्दछौँ कि हरेकले प्रभु तपाईँको योजनालाई पक्रिरहेको छ र उनीहरूले देख्न थालिसकेको छ कि तपाईँले हाम्रो लागि के गर्नुभएको छ। हामी धन्यवाद दिन्छौँ। अब हामी स्वतन्त्र भएका छौँ। हामी चाहिँ अब दासत्वमा छैन, तर हामी स्वतन्त्र भइकन तपाईँले राख्नुभएको डेस्टिनीमा प्रभु हामी अगाडि बढिरहेका छौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ कि हामी चाहिँ छुटकारा पाउने जाति मात्र होइन, तर हामी चाहिँ डेस्टिनीमा पुग्ने जाति हो। इजरायलीहरूलाई परमेश्वरले मिश्रबाट छुटकारा दिनुभयो, तर उनीहरूको डेस्टिनी चाहिँ कनान थियो। आउनुहोस्, हामी पनि प्रार्थना गरौँ कि अब चाहिँ हाम्रो जाति चाहिँ अर्को लेभलमा, छुटकारादेखिको अर्को लेभलमा आउनेछ भनिकन हामी प्रार्थना गरौँ। परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज हामीलाई तपाईँले छुटकारा दिनुभयो। हामी पनि विभिन्न कुरोहरूलाई बुझ्दै आयौँ, दुःख भोग्दै आयौँ प्रभु, विभिन्न चाडपर्वहरूलाई मनाउँदै आयौँ, तर तपाईँले हामीलाई छुटकारा दिनु, हाम्रो जातिमा तपाईँले हाम्रो ठाउँमा सुसमाचार लिएर आउनुभयो, हामीलाई मुक्ति दिनुभयो, सबै बन्धनबाट प्रभु हामीलाई छुटकारा गराउनु भयो। तर प्रभु आज मण्डली आइकन यहीँ स्टक भएर बसिरहेको छ। अब मुक्ति पायो, अब छुटकारा भयो, चर्च जाँदैछ, प्रार्थना गर्दैछ, त्यतिमै प्रभु सन्तुष्ट भइरहेको छ। तर प्रभु हाम्रो यात्रा चाहिँ मिश्रदेखिको लिएर प्रभु कनानसम्म प्रभु आज धेरै प्रभु मिश्रमै बसिरहेको छ, धेरै प्रभु लाल समुद्र पारिनेछ, धेरै प्रभु सिनै पर्वतमै तम्बु टाँगेर बसिरहेको छ, धेरै प्रभु यर्दन नदीको पारिनेछ। तर परमेश्वर तपाईँले हामीलाई त्यहाँ बस्नलाई लिएको होइन। जसरी इजरायलीहरू कनानमा पुग्नु पर्थ्यो, त्यसरी नै तपाईँले हाम्रो जातिको लागि, हाम्रो सहरको लागि पनि एउटा कनान तोक्नु भएको छ। आफ्नो दास अगमवक्ताद्वारा तपाईँले प्रतिज्ञा गर्नुभएको छ। परमेश्वर, हामी चाहिँ त्यहाँ बढ्छौँ बढ्छौँ, जस्तै बाधा विघ्न आए तापनि प्रभु हामी बढ्छौँ बढ्छौँ। हो, धेरैचोटि प्रभु हामीले मन्नाहरू टुक्राउनुपर्छ, धेरैचोटि प्रभु चट्टानको पानीहरू छोडिराखेर जानुपर्छ, बट्टाइ चरालाई त्यहीँ छोडिराखेर जानुपर्छ, तपाईँको प्रोभिजनहरूलाई त्यहीँ छोडेर जानुपर्छ तपाईँको प्रतिज्ञाको लागि। किनकि हामी चाहिँ प्रभु मन्ना खानालाई मात्रै, अन्न खानालाई, मन्ना खानालाई मात्रै बोलाएका होइनौँ, तर तपाईँले प्रभु हामीलाई त्यही प्रतिज्ञाको अन्न खानालाई बोलाउनु भएको छ। त्यसले गर्दा परमेश्वर, हामी प्रोभिजनमा मात्रै सन्तुष्ट रहँदैनौँ, तर तपाईँले राख्नुभएको प्रतिज्ञामा हामी अगाडि बढ्छौँ। हाम्रो जाति चाहिँ अब अर्को लेभलमा पुगेको छ। छुटकारादेखिको, बन्डेजदेखिको मात्र होइन प्रभु, तर त्यहाँदेखि माथिको लेभलमा, तपाईँले राख्नुभएको डेस्टिनीको लेभलमा प्रभु हामी पुगिसकेका छौँ। हाम्रो पनि लेभल अप भएको छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आउनुहोस्, हामी यो सेवकाईमा हुन लागिरहेको जति पनि स्पिकर्सहरू छ, प्रोफेट साधु सुन्दर सेल्वराज, प्रोफेट एडी बेन्जु अनि प्रोफेटेस लरी डिटो आइराख्नु भएको छ र डक्टर अमुदा, उहाँहरू सभाको स्पिकर हुनुहुन्छ। उहाँहरूको स्वास्थ्य, यात्राको लागि, प्रकाशको लागि हामी उहाँसँग प्रार्थना गरौँ। परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ सारा प्रभु स्पिकर्सहरूलाई तपाईँमा हामी राख्छौँ र हरेकमा तपाईँले एउटा अगमबानी वचन दिइराख्नु भएको छ भन्ने कुरालाई विश्वास गर्छौँ र उहाँले धेरै रेभलेसनहरूलाई र धेरै कुरोहरूलाई खोल्न लागिराख्नु भएको छ हाम्रो ठाउँ, हाम्रो जाति, हाम्रो इलाकाको लागि। हामी विश्वास गर्छौँ तपाईँले शक्तिशाली कुरोहरू, सामर्थ्यलो प्रतिज्ञाहरू प्रभु यो पालि फुकाउन लागिरहेको छ। गत साल मार्चमा जो कुराहरू फुकाउनु भएन प्रभु, यति बेला फुकाइराख्नु भएको छ भनेर हामी विश्वास गर्छौँ र तपाईँले उहाँको स्वास्थ्यमा, उहाँको यात्रामा तपाईँले आशिष दिनुभएका होस्, कुनै किसिमको बाधा विघ्न नआएको होस् भनिकन हामी सबै मिलेर प्रार्थना गर्दछौँ। आउनुहोस्, जति पनि डेलिगेट्सहरू आइरहेको छ, इभन भोलिन्टियर्सहरू, सबै जो जो इन्भल्भ छ सेवामा, उनीहरूले यहाँबाट चाहिँ एउटा डेस्टिनी बोकेर, आफ्नो बोलावट बोकिकन जानेछ भनिकन हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामी त्यसै तपाईँसँग प्रार्थना गरिरहेको छौँ कि हाम्रो जाति चाहिँ अब डेलिभरेन्समा मात्र बसिरहने होइन, तर हामी चाहिँ डेस्टिनीतर्फ हामी लागिरहेका छौँ। त्यसले गर्दा हामी प्रार्थना गर्दछौँ, जति पनि डेलिगेट्सहरू जो जो पनि आउनुभएको छ, सभालाई एटेन्ड गर्न लागिरहेको छ, उहाँले चाहिँ तपाईँले राख्नुभएको डेस्टिनीलाई बोकिकन अगाडि जानेछ प्रभु। म प्रार्थना गर्दछु, किनकि यो अगमबानी चाहिँ प्रभु कुनै व्यक्तिको लागि होइन, तर सारा समुदायको लागि हो। त्यसले गर्दा हामी प्रार्थना गर्दछौँ, हरेकले प्रभु, हरेक लिडर्सहरू जो आउँछन्, हरेक विश्वासीहरू जो आउँछन्, उहाँहरूले चाहिँ प्रभु फर्केर जाँदा चाहिँ एउटा डेस्टिनीलाई बोकेर जानेछ, एउटा बोलावटलाई, एउटा कामलाई प्रभु, एउटा म्यान्डेटलाई बोकेर जानेछ भनिकन हामी विश्वास गर्छौँ। हरेकको अन्डरस्ट्यान्डिङलाई तपाईँले खोलिदिनुहोस्। जसरी चेलाहरूको धर्मशास्त्र बुझ्नलाई तपाईँले चेतना खोलिदिनु भयो, त्यसरी नै प्रभु यो सेवकाईमा आउँदै गर्दा चाहिँ हरेकको चेतना तपाईँले खोलिदिनुहोस्, ताकि तपाईँले राख्नुभएको प्रतिज्ञाको जुन इम्पोर्टेन्स छ, विशेषता छ, हरेकले बुझिकन अगाडि बढ्न सकुन् भनिकन हामी प्रार्थना गर्दछौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ कि जति पनि चाहिने कुरोहरू छ सेवकाईको लागि, धेरै फाइनेन्सको जरुरत छ, परमेश्वरले जुटाइराख्नु भएको छ, जुटाउनुहुन्छ र हामी त्यसको लागि पनि हामी परमेश्वरलाई उहाँको प्रोभिजनको लागि, सेवाको लागि हामी धन्यवाद दियौँ। परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज त हामी तपाईँको नाउँमा विश्वासमा उभि मात्रै राखेका छौँ, सारा काम तपाईँले गर्नुहुन्छ। हामी कुनै कुरोहरूमा चिन्ता फिकर हामी गर्दैनौँ, किनकि हामी चाहिँ भँगेराभन्दा बढी मोलका छौँ। त्यसले गर्दा परमेश्वर, जति पनि कुरोहरू चाहिन्छ तपाईँले अगुवाई जुटाइसक्नु भएको छ अनि तपाईँले जुटाउनुहुन्छ भनिकन हामी विश्वास गर्छौँ, किनकि तपाईँ चाहिँ यहोवा यिरे परमेश्वर हुनुहुन्छ। त्यस्तो अनिकालको समयमा तपाईँले अब्राहमलाई साँडे जुटाउनु भयो भने पनि हाम्रो अभावमा तपाईँले निश्चय धेरै कुरोहरू जुटाउनुहुन्छ। त्यसले गर्दा प्रभु, यो हामी सारा पहाड अनि समस्त नेपाली जातिको लागि, हामी मण्डलीको लागि उभिराख्दा हर चाहिने कुरोहरू तपाईँले जुटाइराख्नु भएको छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आफ्नो महिमाको निम्ति प्रभु तपाईँले सबै कुरोहरू प्रोभाइड गर्नुभएको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले अचम्मको काम यति बेला गरिराख्नु भएको छ। जति पनि आइरहेको छ हरेकको जीवनमा प्रभु तपाईँले केही न केही प्रमिस तपाईँले राख्नुभएको छ। हामी विश्वास गर्छौँ, तपाईँले हाम्रो लागि राख्नुभएको जुन डेस्टिनी छ त्यसलाई बोकिकन हरेक अगाडि बढ्नेछ, किनकि परमेश्वर आज यो एक्लैले गर्ने काम नभएको हुनाले हर मण्डली आइकन प्रभु यसमा अगाडि बढ्नुपर्ने हुन्छ। जसरी इजरायलीहरू मासमा सबै ग्रुप भएर प्रभु आज मिश्र देशलाई छोडेर निस्केको थियो उनीहरूको डेस्टिनीमा, त्यसरी प्रभु हामी पनि जाति जाति, भाषा भाषा, कुलहरू आइकन प्रभु हाम्रो डेस्टिनीमा बढ्नुपर्ने हुन्छ। मण्डली मण्डली आइकन प्रभु हाम्रो डेस्टिनीमा बढ्नुपर्ने हुन्छ। त्यसले तपाईँले हरेकलाई चेतना, यो विवेक हालिराखिदिनु भएको छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ र तपाईँको महिमा होस्। धन्यवाद दिन्छु प्रभु, तपाईँले यो समय हामीलाई प्रार्थना गर्ने अवसर दिनुभयो। तपाईँको टाढा नजिकमा रहेको भक्तजनहरूसँग, तपाईँको छोराछोरी, तपाईँको इन्टरसेसरी प्रेयर ग्रुपसँग अनि विभिन्न ठाउँमा छरेर बसेका तपाईँको भक्तजनहरूसँग प्रार्थना गर्ने मौका दिनुभयो। जुन जुन विषयमा हामीले प्रार्थना गऱ्यौँ त्यसमा प्रभु तपाईँले आशिष दिनुहोस् र हरेक जो यो प्रार्थनामा लागि परेको छ, कोही डाइरेक्टली इन्डाइरेक्टली सेवासँग संलग्न छ, उहाँहरूको परिवार र उहाँको सेवकाईमा तपाईँले ब्लेस गर्नुहोस् भनिकन म आशिष बोल्छौँ। तपाईँले भन्नुभयो कि अगमवक्तालाई अगमवक्ताको रूपमा ग्रहण गर्ने अगमवक्ताको आशिष पाउँछ। प्रभु, हामीले तपाईँको अगमवक्ताहरूलाई अगमवक्ताको रूपमा यस पहाडमा, हाम्रो जातिको बीच, हाम्रो सहरमा प्रभु हामीले ग्रहण गरिरहेको छ। हामी विश्वास गर्छौँ हाम्रो पुस्ताले चाहिँ प्रभु अगमवक्ताको आशिष पाउनेछ। हाम्रो छोराछोरीदेखि लिएर हाम्रो मण्डलीदेखि लिएर हाम्रो सारा समुदाय र अगमबानीया पुस्ता भएर जानेछ र तपाईँको महिमा गर्नेछ। धन्यवाद दिन्छौँ तपाईँको समय तपाईँले हामीलाई दिनुभयो। जे जति प्रार्थना गरेका छौँ प्रभु, हामी येशू तपाईँको नाउँमा राख्छौँ र तपाईँले यसलाई पुरा गर्नुहुन्छ भन्ने पूर्ण विश्वास राख्दै सबै कुरोहरू तपाईँको हातमा राख्दै आशिष माग्छु प्रभु येशूको जिउँदो नाउँमा, आमेन। हुन्छ, म फेरि यो समय आदरणीय पास्टर एड्रिनज्यूलाई म दिँदछु।
हुन्छ, आउनुहोस् हामी प्रभुको प्रार्थना गर्छौँ। प्रभु, हे हाम्रो स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाउँ
बस्नुहुने पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा छ, यस पृथ्वीमा पुरा होस्।
तपाईँको राज्य आओस्, स्वर्गमा छ, यस पृथ्वीमा पुरा गर्नुहोस्। दिनभरिको भोजन आज हामीलाई दिनुहोस्।
हामीलाई दिनभरिको रोटी दिनुहोस्।
हाम्रो पाप अपराध
हाम्रो अपराध क्षमा गर्नुहोस्, जसरी हामीले आफ्नो अपराधीलाई क्षमा गरेका छौँ।
जसरी हामीले अपराधीहरूलाई गरेको छौँ, परीक्षामा नल्याउनुहोस् र दुष्टदेखि बचाउनुहोस्।
हामीलाई परीक्षामा नल्याउनुहोस्, दुष्टदेखि बचाउनुहोस्, किनभने राज्य, पराक्रम अनि महिमा सदा सर्वदा तपाईँकै हुन्।
किनभने राज्य, पराक्रम, महिमा सदा सर्वदा तपाईँकै
आमेन।
हामी आशिष ग्रहण गर्नेछौँ। परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्। परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून्। परमप्रभुले आफ्नो चेहरा तिमीहरूलाई प्रकट गरून् र तिमीहरूलाई शान्ति दिउन्। अब परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको प्रशस्त मात्राको अनुग्रह र पवित्र आत्माको शान्ति, सुरक्षा, सहायता र सहभागिता हामी प्रत्येकको साथमा सदा सर्वदा रहिरहोस्। आमेन, आमेन, आमेन। हुन्छ।
आमेन।
जय मसीह।
जय मसीह, सबैलाई जय मसीह।
जय मसीह everyone.
जय मसीह।
जय मसीह।
जय मसीह सबैजनालाई, जय मसीह।
जय मसीह।
बाई।
जय मसीह।
Thank you, bye.
सबैजना टिमलाई, पास्टर भाइ, जय मसीह।
जय मसीह।
जय मसीह, जय मसीह एभ्रिवान। भोलि बिहान भेट्नेछौँ।
हुन्छ।
जय मसीह, good night.
Thank you.